सरकारले भन्यो सरकारी कागजात मोबाइल एपबाट स्क्यान नगर्नु, कमी कमजोरी हटाएर पार्टीलाई नयाँ उचाइमा लैजान्छौँ, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। ज्ञानेन्द्र शाही अध्यक्षमा भिड्ने तयारी गरेपछि राप्रपाको समीकरणमा देखियो रोचक दृश्य। विक्रम पाण्डेको साथ रहला कि नरहला त यस विषयमा विशेष जानकारी। पेट्रोलियम पदार्थको बिक्री सामान्य अवस्थामा फर्कियो, 14 पेट्रोल पम्पको ताला भने खोलियो। जेएनजी आन्दोलन पछाडि नारायणहिटी सफा गर्न लगाएकै रहेनछ पुष्पकमल दाहाल प्रचण्डको भनाई। मन्त्रीहरूको मनपरी तन्त्रले विवादको भुमरीमा कर्णाली प्रदेशको बजेट। संसदीय सुनवाई प्रणाली पुनरावलोकन गरौं, 6 महिनामै राजदूत फर्काउने अभ्यास बन्द होस् भन्दै वर्षमान पुनले दिए प्रतिक्रिया। इन्धन लुकाएर कृत्रिम अभाव सिर्जना गर्ने पम्पहरूलाई कानुनी दायरामा ल्याउन ज्ञानेन्द्र शाहीले गरे सरकारसँग माग। श्रीमतीको हत्या आरोपमा पक्राउ परेका नेपाली बुढोको विरुद्धमा मुद्दा सर्वोच्च अदालतमा पुग्यो। नेपाली भूमिमा भारतीय हेलिकप्टर प्रवेशबारे परराष्ट्र मन्त्री शिशिर खनालले दिए प्रतिक्रिया। राजनीतिक स्थिरताको लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपति आवश्यकता छ, नेकपाका नेता वामदेव गौतमको भनाई। राजसभाको महामन्त्रीमा भूपदेव शाह र उपसभापतिमा सुदन गुरुङ बन्ने देखियो पक्का। संघीयता आवश्यक छैन, निर्वाचित कार्यकारी प्रणाली आवश्यकता देखिएको वामदेव गौतमको भनाई। सुनिता डंगोलले दिन शान्ति वाटिकाका अनाधिकृत संरचनाहरू हटाउन नगर प्रहरीलाई निर्देशन। कर्मचारी महोदय भाइरल भएपछि केपी खनालले भने जिब्रो हो लटपट्टि हाल्छ, ट्रोल बनाउनेहरूलाई धन्यवाद भन्दै दिए प्रतिक्रिया। नेता कार्यकर्ताहरू सामु प्रचण्डको आत्मसमीक्षा, प्रधानमन्त्री बन्न जता पनि मिल्नु गल्ती भयो भन्दै दिए प्रतिक्रिया। राजसभा पहिलो बैठकमै किन गरिन त केन्द्रीय सदस्य र पदाधिकारीहरूको मनोनयन। राजसभामा रवि बालेन र विवेकशील साझाको गुट देखियो कमजोर, पुराना दलबाट आएका समूह देखिए निकै नै बलियो। लैङ्गिक हिंसा अन्त्यको लागि एकीकृत कानुन ल्याउँदैछौँ, मन्त्री सीता वादीको भनाई। राजसभामा कसरी बने त 18 वर्ष मुनिका 6.7% सदस्य, महामन्त्री आचार्यले दिए स्पष्टीकरण। ट्रोल बनाउनेलाई धन्यवाद, भोलि तपाईँका सन्तानले पनि यस्तो भोग्न नपरोस् भन्दै केपी खनालले दिए प्रतिक्रिया। शिक्षा तथा खेलकुद मन्त्रालयका सल्लाहकारमा शैलेन्द्र झा भए नियुक्त। राज्य बलियो भएको हो कि बालेन्द्र शाह मात्रै बलियो भएको हो, के हो त सत्यता, यस विषयमा विशेष जानकारी। जेएनजीलाई बिर्सेको बालेन सरकारले अब कसरी अगाडि बढ्छ त? विष्णु पौडेलको बन्दी प्रत्यक्षकरणको रेटमा सर्वोच्च अदालतले किन मगायो अरबौं घोटालाको 4 फाइलहरू? राजसभाद्वारा सदस्यता प्रणालीमा प्राविधिक त्रुटि भएको गरियो स्वीकार। आत्मआलोचना गरे प्रचण्डले औल्याए आफ्नै कैयौं कमी कमजोरीहरू, के भने त नेता कार्यकर्ताले यस विषयमा विशेष जानकारी। देउवाले सङ्कट पर्दा साथ दिनेहरू नै अहिले विपक्षमा उभिएपछि देउबा अझै पनि सङ्कटमा। मन्त्रीमण्डल हेरफेरको चर्चा कसरी हुँदैछ नेताहरूको व्यवस्थापन। कार्यगत एकताबाट अगाडि बढ्नुपर्छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। अब पूरा समाचार। बाबु नमस्कार। आज मिति 2083 साल असार महिनाको 18 गते बिहिबार, नेपाल सम्बत 1146 सन् 2026 जुलाई महिनाको 2 तारिक असार कृष्ण द्वितीय तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू। पछिल्लो समय वर्तमान सरकारले गरेका केही महत्त्वपूर्ण फैसला, प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेको बीचमा भएको केही महत्त्वपूर्ण समझदारी, यी र यस्तै महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। गृहमन्त्री सुदन गुरुङले अस्वच्छ गुणस्तरहीन खाद्य पदार्थ बिक्री वितरण गरी नागरिकको स्वास्थ्यमा खेलवाड गर्नेमाथि कारवाही गर्ने बताएका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत मन्त्री गुरुङले जनस्वास्थ्यका सवालमा कसैसँग कुनै सम्झौता नहुने बताएका छन्। नागरिकको स्वास्थ्य र जीवधनको सुरक्षा राज्यको पहिलो जिम्मेवारी रहेको मन्त्री गुरुङको भनाइरहेको छ। दूषित र गुणस्तरहीन खाद्य पदार्थ उत्पादन गरी बिक्री वितरण गरेको देखिएमा तत्काल प्रमुख जिल्ला अधिकारीको कार्यालयमा जानकारी गराउन उनले सार्वजनिक सबै सर्वसाधारणहरूलाई आग्रह गरेका छन्। मन्त्री गुरुङले जनस्वास्थ्यको सुरक्षा र सुरक्षा सम्बन्धी आदेशलाई कडाइका साथ पालना गर्न सबै प्रमुख जिल्ला अधिकारीलाई निर्देशन समेत दिएका छन्। देशभर सञ्चालित होटल तथा रेस्टुरेन्टहरूको खानाको गुणस्तर र स्वच्छतामाथि प्रश्न उठेपछि गृह मन्त्रालयले सोमबार बजार अनुगमनमा कडाई गर्न निर्देशन दिएको थियो। साथै गृहले आम नागरिकका गुनासा सहजै दर्ता गर्न जिल्ला प्रशासन कार्यालयमा हटलाइन वा द्रुत सेवा डेस्क तुरुन्त स्थापना गर्न समेत भनिरहेको छ। नागरिक स्तरबाट प्राप्त हरेक प्रत्येक गुनासालाई उच्च प्राथमिकतामा राखेर समाधान गर्न गृहको निर्देशन समेत रहेको छ। सानातिना विषयमा पनि गुनासोकर्ताहरू केन्द्र र मन्त्रालयसम्म धाउनु पर्ने स्थितिको पूर्ण रूपमा अन्त्य गर्न मन्त्रालयले सचेत गराइरहेको छ। पछिल्लो समय देशव्यापी रूपमा देखिएका समस्याको समाधान गर्नको लागि राज्य संयन्त्रले लाग्नुपर्ने बताएका छन्। यस्तै नयाँ राहदानी पासपोर्ट छपाई सम्बन्धी ठेक्का विवादका बीचमा सरकारले जर्मन कम्पनी मार्फत नै नयाँ प्रणाली लागू गर्ने तयारीका साथ अगाडि बढेको छ। परराष्ट्र मन्त्रालयका अनुसार ठेक्का सम्झौता अनुसार असार 31 गतेदेखि नयाँ प्रणालीबाट राहदानी छपाई सुरु गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। राहदानी विभागले गत वर्ष दुई जर्मनी सरकारी कम्पनीसँग 64 लाख राहदानी खरिदका लागि सम्झौता गरेको थियो। म्युर बाउर आइडी सर्भिसले प्रणाली विकासको जिम्मा पाएको छ भने भेडी डोसले राहदानी छपाईको ठेक्का पाएको छ। यसै अगाडि ठेक्का प्रक्रियाबाट अख्तियारी दुरुपयोग अनुसन्धान आयोगले विभागका अधिकारी तथा ठेकेदार कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेपछि नयाँ प्रणालीको कार्यान्वयन अन्यलमा परेको बताइएको छ। त्यसका बीचमा प्रधानमन्त्रीले सचिवालयबाट पुरानै कम्पनी मार्फत काम अगाडि बढाउन दबाब परेको चर्चा भए पनि परराष्ट्र मन्त्रालयले सम्झौता अनुसारकै प्रक्रिया अगाडि बढाउने निर्णय गरेको स्रोतले जानकारी दिएको छ। परराष्ट्र मन्त्रालयका अधिकारीहरूका अनुसार जर्मनी कम्पनीका प्रतिनिधिहरू अहिले पनि राहदानी विभागका प्रणाली जडान गरी परीक्षणमा जुटेका छन्। अन्तिम प्राविधिक तयारी पूरा गर्न कम्पनीले प्रतिनिधि जर्मनीबाट नेपाल प्रस्थान गरिसकेको समेत जानकारी दिएको हो। यस्तै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। मंगलबार बसेको निगम सञ्चालक समितिको निर्णय अनुसार बुधबार बिहान राति 12:01 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य घटाइएको हो। निगमका अनुसार साबिकको खुद्रा बिक्री मूल्यमा पेट्रोलमा प्रति लिटर 20 रुपियाँ र डिजेल प्रति लिटर 30 रुपियाँ, हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 40 रुपियाँ र हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ काठमाडौँका लागि प्रति किलोमिटर अमेरिकी डलर 265 र एलपी ग्यास प्रति लिटर 100 रुपियाँले घटाइएको छ। यससँगै पेट्रोलको मूल्य पहिलो वर्गमा प्रति लिटर 194 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 196 रुपियाँ र तेस्रो वर्गमा 197 रुपियाँ पुगेको छ। यस्तै डिजेल मट्टीतेलको मूल्य क्रमशः पहिलो, दोस्रो र तेस्रो वर्गमा 192 रुपियाँ 50 पैसा, 194 रुपियाँ र 195 रुपियाँ कायम भएको समेत जानकारी गराइएको छ। हवाई इन्धन आन्तरिकतर्फ 229 रुपियाँ कायम भएको निगमले जानकारी दिएको हो भने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 2060 र आधा सिलिन्डर 1030 रुपियाँ कायम गरेको जानकारी दिएको छ। लगातार मूल्य वृद्धि भइरहेको अवस्थामा सरकारले यो मूल्य घटाउनुलाई पनि सरकारको तर्फबाट सकारात्मक कदम भएको आम नागरिकको विषय बनिरहेको छ। यस्तै अर्कोतर्फ पनि नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले बन्दी प्रत्यक्षीकरणको रिट सुनवाईका लागि पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेलको संयुक्त इजलासमा मंगलबार सुनवाई हुन लागेको बताइएको छ। पौडेलकी श्रीमती दोमाया पौडेलले उनलाई गैरकानुनी रूपमा थुनामा राखिएको उल्लेख गर्दै गत असार 10 गते अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। उक्त रिट सम्बन्धमा न्यायाधीश श्रीकान्त पौडेलको इजलासले असार 15 गते प्रधान न्यायाधीश वक्ताको कार्यालयसँग लिखित जवाब माग गर्ने र असार 16 गते सुनवाई गर्ने आदेश दिएको थियो। उपाध्यक्ष विष्णु पौडेल सहित सम्पत्ति शुद्धिकरणको कसुरमा यही असार 8 गते सुर्खेतबाट पक्राउ परेर असार 9 गते विशेष अदालत काठमाडौँमा उपस्थित गराइएको थियो। विशेष अदालतले सोमबार मात्रै पौडेललाई थप 3 दिन न्यायिक हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। पछिल्लो समय बालेन सरकारले यसभन्दा पहिलेको सरकारमा रहेका मन्त्रीहरूले गरेका भ्रष्टाचारका काण्डहरू सबै बाहिर निकाल्न खोजेको समेत बताइएको छ। प्रधानमन्त्री बालेन शाहले यदि भ्रष्टाचार गरेको थाहा पाएको खण्डमा आफ्नो या पराई कुनै पनि नेतालाई कहीँ कतैबाट पनि उम्काउन नचाहेको समेत उनले जानकारी दिएका छन्। यस्तै पछिल्लो समय लगातार यस्ता आवाज उठ्दै आइरहेको बेलामा प्रधानमन्त्री बालेन शाहले भने अहिलेसम्म कुन कुन नेता पक्राउ पर्ने हुन् त भन्ने विषयमा आधिकारिक जानकारी दिएका छैनन्। यस्तै अर्कोतर्फ काठमाडौँको कालीमाटी स्थित फलफुल तथा तरकारी बजारमा गरिएको नियमित परीक्षणका क्रममा सागमा विषादी मात्रा उच्च रहेको नमुना फेला परेको छ। कृषि विभाग अन्तर्गतको केन्द्रीय कृषि प्रयोगशाला विषादी अवशेष दूत विश्लेषण प्रयोगशालामा एकाइले आज बिहान गरेको परीक्षणमा भक्तपुरको मध्यपुर थिमी नगरपालिकाबाट ल्याइएको रायोको सागमा विषादी मात्रा तोकिएको मापदण्डभन्दा बढी देखिएको बताइएको छ। परीक्षण प्रतिवेदन अनुसार उक्त रायोको सागमा अर्गानोफस्फेटको मात्रा 50.16% देखाइएकोले उक्त विसर्जन गर्न नष्ट गर्नुपर्ने श्रेणीमा राखिएको छ। प्रयोगशालाको कुल 12वटा तरकारीका नमुनामा परीक्षण गरिएको थियो। तीमध्ये रायोको साग, हरियो साग, नेगुरो, काँक्रो, हरियो धनियाँ, घिरौँला तथा गोलभेडा समावेश गरिएका थिए। बाँकी 11वटा नमुनामा भने विषादीको मात्रा उपभोग्य सीमाभित्र रहेको समेत पाइएको छ। प्रयोगशालाका अनुसार 35% भन्दा कम विषादीको मात्रा भएको तरकारी उपभोगको लागि सुरक्षित मानिन्छ। 35 देखि 45% सम्म विषादी देखिएका तरकारीलाई केही दिन क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ भने 45% भन्दा बढी विषादी पाइएका तरकारी खान अयोग्य ठहर गर्ने, पूर्ण रूपमा नष्ट गर्नुपर्ने व्यवस्था रहेको छ। प्रयोगशालाले यो परीक्षण केवल क्वार्टमेन्ट अपार्टमेन्ट स्पेसको समूहमा कीटनाशक विषादीमा प्रयोग केन्द्रित रहेको समेत जानकारी दिएको छ। अहिले सरकारले विषादीयुक्त खाना प्रयोग नगर्न आम नेपालीलाई अनुरोध समेत गरेको छ। खास गरी पछिल्लो समय सरकारले गरेका हरेक काम कारवाहीहरूलाई विषादीयुक्त खानेकुराहरूबाट नागरिकलाई कसरी बचाउन सकिन्छ भन्ने विषयमा पनि अगाडि ध्यान दिन खोजेको समेत बताइएको छ। अहिले भारतबाट आउने तरकारी मात्र होइन, नेपालमा पनि उत्पादन हुने तरकारीमा विषादी धेरै पाइएपछि अहिले सरकारले कडा रूपमा चेक जाँच गरिरहेको छ। स्वास्थ्य अवस्थालाई ध्यान दिँदै नागरिकहरूलाई पर्न सक्ने असरको विषयमा लिएर पनि अहिले यस्ता काम गर्न थालेको सरकारले जानकारी दिएको हो। पछिल्लो समय सरकारले लगातार काम गर्न खोजिरहेका विसर्जनका विषयहरूलाई पनि अहिले नै यस विषयमा गम्भीरताका साथ अगाडि बढाउन खोजिएको छ। यस्तै दर्शक महानुभावहरू, आउनुहोस् आजको अर्को विशेष समाचारतर्फ लागौँ। राहदानी विभागसँग करिब 55,000 पासपोर्ट मौजुदा छन्। अहिले औसतमा दैनिक 3,000 पासपोर्ट जारी भइरहेको छन्। यो अनुपातमा विभागसँग भएको पासपोर्टले असारसम्म मात्र धान्नेछन्। पूर्व तयारी अनुसार जर्मन कम्पनी मार्फत नयाँ राहदानी उपलब्ध गराउने प्रक्रिया अगाडि बढिरहेको बेलामा प्रधानमन्त्री बालेनको प्रत्यक्ष हस्तक्षेपको केही समय यो आन्दोलनको परेको समेत बताइएको छ। प्रधानमन्त्रीको प्रत्यक्ष दबावमा अख्तियारले विभागका महानिर्देशक सहित 16 जना र 2 ठेकेदार कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेपछि नयाँ राहदानी के हुने हो भन्ने संशय उत्पन्न भइरहेको बेलामा सोमबारदेखि स्थितिको नयाँ मोड लिएको समेत बताइएको छ। प्रधानमन्त्री बालेन शाहको सचिवालय सदस्यले जर्मनका 2 कम्पनीसँग भएको ठेक्का सम्झौता रद्द गर्ने र अहिलेकै फ्रान्सेली कम्पनी आइडिमियाबाट राहदानी लिन दबाब दिएपछि राहदानी विभागका अधिकारीहरू अप्ठ्यारोमा परेका थिए। आइतबार दिनभर उनीहरूले परराष्ट्र मन्त्री शिशिर खनालसँग छलफल गरेका थिए। त्यसपछि स्थितिले नयाँ मोड लिएको बताइएको छ। ठेकदार कम्पनीले तोकिएकै समयमा सम्पन्न गर्ने गरी काम गरिरहेको छ। नागरिकले एक दिन पनि पासपोर्ट नपाउने अवस्था नबनोस् भनेर विभागले काम गरिरहेको छ। कुन मितिदेखि नयाँ प्रणालीबाट पासपोर्ट जारी गर्ने भन्ने निर्णय राहदानी विभागले गर्नेछ, परराष्ट्र मन्त्रालयका एक अधिकारीले हामीसँग बताएका छन्। राहदानी विभागले गत वर्ष साउनमा 64 लाख पासपोर्ट खरिदका लागि दुई सरकारी जर्मनी कम्पनीसँग सम्झौता गरेको थियो। राहदानी छपाईको दुईवटा प्याकेजमध्ये 1 अर्ब 55 करोडको ठेक्का मिहुल बाउर आइजे सर्भिस र 6 अर्ब 55 करोडको ठेक्का भेरिडोसको पाएको बताइएको छ। भ्युअर बाउस आइडी सर्भिसले पासपोर्टको सिस्टम तयार गर्ने र भेरिडासले राहदानी छपाईको ठेक्का पाएको समेत बताइएको छ। प्रधानमन्त्रीको सचिवालयले दबाब दिएपछि विभागका अधिकारीहरूले आइतबार परराष्ट्र मन्त्री शिशिर खनाल समक्ष वास्तविकताको ब्रिफिङ गरेको बताइएको छ। ठेकदार कम्पनीका प्रतिनिधिहरू अहिले पनि विभागमा प्रणाली जडान र आन्तरिक तयारीमा व्यस्त देखिएका छन्। त्यसलाई अन्तिम रूप दिन जर्मन कम्पनीका प्रविधिहरू पनि आउने क्रममा देखिएका छन्। परराष्ट्र मन्त्रालयका एक अधिकारीले भने उनीहरूले नेपाल आउने जर्मनबाट प्रस्थान गरिसकेको सूचना हामीले पाइसकेका छौँ। नेपाल आउँदैछन् जर्मन प्रतिनिधि। जर्मन कम्पनी ठेक्का सम्झौता अनुसार पासपोर्ट प्रिन्ट गर्ने सिस्टम त्रिपुरेश्वर स्थित राहदानी विभागमा जडान गरिरहेको बताइएको छ। कम्पनीले यही असार 31 गते जुलाई 15 देखि राहदानी प्रिन्ट गर्न सुरु गर्ने बताएको छ भने प्राविधिक तयारी पनि अगाडि थालेको छ। ठेकदार कम्पनीका प्राविधिक अहिले पनि विभागमा सिस्टम जडान र आन्तरिक तयारी गरिरहेका छन्। त्यसलाई अन्तिम रूप दिन जर्मन कम्पनीका प्रतिनिधि पनि आउन लागेको बताइएको छ। परराष्ट्र मन्त्रालयका ती अधिकारीले भनेका छन्, ठेकदार कम्पनीका प्रतिनिधिहरू नेपालका लागि प्रस्थान गरिसकेको सूचना हामीले पाएका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठेकेदार कम्पनी समेत विपक्षी बनाएर अदालतमा मुद्दा दर्ता गरेपछि जर्मन कम्पनीले असन्तुष्ट जनाएको थियो। नेपाली राहदानीको वैद्युतीकरण, पर्सनलाइजेसन तथा मुद्रणको ठेक्का पाएको भेरिडोसले परराष्ट्र मन्त्रालय पत्र पठाएरै आफू विरुद्ध अदालतमा मुद्दा दर्ता गरेकोमा आपत्ति जनाएको थियो। उसले पूर्व तयारी अनुसार जुलाई 15 देखि नयाँ प्रणाली मार्फत राहदानी छपाई सुरु गर्न तयार रहेको पनि सोही पत्र मार्फत परराष्ट्र मन्त्रालयले जानकारी गराएको थियो। उक्त कम्पनीले यसअघि भएका सहमति अनुसार नयाँ प्रणालीबाट छपाई सुरु गर्न बाँकी काम समयमै पुरा हुनुपर्ने भनेर पनि सम्झाएको बताइएको छ। नयाँ प्रणालीबाट सहज रूपमा पासपोर्ट छाप्नको लागि राहदानी विभागले गर्नुपर्ने कामको सूची पनि भेरिडोसले पत्रसँगै मन्त्रालयमा पठाएको बताइएको छ। भेरिडोसले आफ्ना इन्जिनियर र प्राविधिक कर्मचारीहरूको सुरक्षा र उनीहरूलाई काममा अवरोध नहुन सुनिश्चितता माग गरिरहेको थियो। परराष्ट्र मन्त्रालयले भने भेरिडोसले पठाएको पत्रको औपचारिक जवाब भने नदिएको बताएको छ। पुरानो डेटा माइग्रेट गर्ने काम भइरहेको छ। नेपाली नागरिकलाई राहदानी अभाव नहुने गरी सम्पूर्ण तयारीको काम विभाग जुटेको समेत बताइएको छ। यस अगाडि तयार भएको सेड्युल अनुसार नै नयाँ प्रणालीबाट राहदानी बन्नेछन्, ती अधिकारीले हामीसँग भनेका छन्। भेरिडोसले राहदानी विभाग यस अगाडि नै 5,50,000 थान नयाँ राहदानी पुस्तिका, पासपोर्ट, बिलबुक ल्याइसकेको समेत बताएको छ। प्रधानमन्त्री बालेन शाहको सल्लाहकार जर्मन कम्पनीले तयार गरेको नयाँ प्रणाली अनुसार नै अवलोकन गरिरहेका छन्। असार 2 गते प्रधानमन्त्रीका सल्लाहकार असीम शाह, विवेक मिश्र र माधव खनाल पासपोर्ट विभाग गएका थिए। पछिल्लो समय यहाँ जर्मन इन्जिनियरहरूले असीम शाहको व्यक्तिगत विवरण लिएर डमी पासपोर्ट प्रिन्ट गरेर देखाएका थिए। पछिल्लो समय विभागले पहिलाका पासपोर्टहरूको विवरण रहेको डेटा नयाँ सफ्टवेयरका स्थानान्तरण र माइग्रेट गर्ने काम पनि पुरा गरिसकेको छ। गत जेठसम्मको डेटा नयाँ प्रणाली र सिस्टममा स्थानान्तरण गरिएको छ। त्यस पछाडिको डेटा प्रधानमन्त्रीले समेत यसलाई स्थानान्तरण गर्न समेत अनुरोध गरेको बताइएको छ। अहिले सरकारको तर्फबाट काम भइरहेको समेत जानकारी आएको छ। यस्तै अर्कोतर्फ कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संसदको गरिमा र औचित्य कायम राख्न सांसदहरूले आफ्नो व्यवहार, भाषा र पोसाकमा समेत विशेष ध्यान दिनुपर्ने बताएकी छिन्। 68औं संसद दिवसको अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै उनले संसदलाई जनताको सर्वोच्च संस्थानका रूपमा स्थापित गर्न सांसदलाई स्वयं मर्यादित हुनुपर्नेमा जोड दिएकी छिन्। सांसद गौतमले पछिल्लो समय संसदको गुणस्तर खस्किँदै गएको जनगुनासोप्रति आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता औल्याएकी छिन्। संसदीय अभ्यासलाई उपलब्धिमूलक बनाउनको लागि जनताका मुद्दाहरूलाई केन्द्रितमा राखेर बहस गर्नुपर्ने उनको तर्क समेत रहेको छ।